हामीले जुन पहिलो आउटर लेयर देख्छौँ नि शरीर, पहिलो लेभलको आइडेन्टिफिकेसन त हामी त्यही नै हुँदो रहेछौँ, होइन, पहिलो परिचय। तर यहाँ पत्ता लगाउँदै जाँदाखेरि चाहिँ शरीर त बाहिरी लेयर रहेछ, त्योभन्दा पनि भित्र फेरि पहिला त हामीले मनलाई म हुँ भन्ने सोचिया थियो, होइन, हामीले त जातलाई म हुँ भन्ने ठान्यौँ, पहिला राष्ट्रलाई म हुँ भन्ने ठान्यौँ। त्यो लेयर वाइज त्यो चाहिँ लेबलिङ मात्र रहेछ, तर भित्र हेर्दै जाँदाखेरि त अब यो पनि होइन रहेछ, त्यो पनि होइन रहेछ भन्ने तरिकाले नेति नेति गर्दै एक्सप्लोर गर्न सकिने आफैभित्र अनन्त खोजको एउटा स्रोत पुञ्ज चाहिँ त्यो आयामबाट चाहिँ हामी खोज्न सक्ने रहेछौँ।
एउटा म को हुँ भन्ने थियो।
हजुर।
अर्को प्रश्न के थियो?
अर्को प्रश्न चाहिँ के थियो त भन्दाखेरि म यस्तो लेभलको अनसेटिस्फ्याक्सनमा म किन छु त, खास चाहिँ मैले रियली खोजेको कुरा के हो त भन्ने कुराको एक्सप्लोरेसन चाहिँ थियो।
पाउनुभयो प्रश्नहरूको सबै जवाब?
यो मतलब सबै जवाफ पाउने भन्दा पनि यो कस्तो हुँदो रहेछ भन्दाखेरि नि केही डाइमेन्सनमा चाहिँ सन्तोषको डिरेक्सन जाँदो रहेछ, केही डाइमेन्सन चाहिँ के छ भन्दाखेरि नि यात्रा गर्नको मजा छ र इन्फिनिटीतिर जाँदै जाँदाखेरि चाहिँ जस्तो भनौँ न स्काईमा चाहिँ के भन्छ नि स्काई is the limit भन्छ नि, माथि गइसकेपछि अब जताकतै स्काई स्काई छ भने जस्तो तरिकाले चाहिँ त्यो डेड इन्ड भन्ने जस्तो चाहिँ हुँदैन त्यो यात्रामा, होइन। त्यो डेड इन्ड भन्ने बित्तिकै त त्यसले रहस्यको यात्रालाई सकिदिन्छ, यो रहस्यात्मक यात्रा बन्न जाँदो रहेछ, एउटा रुहानी यात्रा भन्छ नि, होइन। सो यो सेन्समा जाँदाखेरि चाहिँ पहिला त सुरुमा चाहिँ मैले एउटा फिजिकल बडी यति 5 फिटको हाइटको यति वेटको भन्ने तरिकाले लिन्थेँ भने अब बिस्तारै बिस्तारै यो मेरो डाइमेन्सन चाहिँ जस्ट एउटा ग्राउन्डेड डाइमेन्सन चाहिँ यो भयो, तर एक्सप्लोरेटिभ ढङ्गले चाहिँ जाँदाखेरि चाहिँ त्यो यात्राले बिस्तारै इन्फिनिटीतिर लाने र एउटा रहस्यात्मक यात्रामा लाने खालको देखिँदो रहेछ। हजुर।